आर्थिक वर्ष २०७५-७६मा ५९ करोड ३३ लाख रुपैयाँ बराबरको चित्रकला निर्यात भएको थियो। यसै आर्थिक वर्षको 3 महिनामा १४ करोड ९० लाख रुपैयाँको चित्रकला निर्यात भएको तथ्यांक छ। त्यसमध्ये थान्का चित्र बढी रहेको छ। यकिन तथ्यांक नभए पनि औसतमा ६०% थान्का बिक्री हुन्छ। नेपालको मौलिक कलाको रूपमा रहेको थान्का चित्र चीन, जापान, कोरिया लगायत बुद्ध धर्म मान्ने देशहरू तथा युरोपमा समेत निर्यात हुन्छ। थान्का चित्रमा रङ तथा सुन चाँदी जस्ता बहुमूल्य धातुको प्रयोग हुन्छ। यसमा बुद्ध धर्मसँग सम्बन्धित विभिन्न चित्र, श्लोक तथा मन्त्रहरू कोरिएको हुन्छ। थान्का व्यवसायीहरूले 100 रुपैयाँदेखि 10 लाख रुपैयाँ र त्योभन्दा बढीमा पनि बिक्री हुने गरेको बताएका छन्। तर सरकारको ठोस नीति नभएको उनीहरूको गुनासो छ।
थाङ्कामा नर्मली गरेर जस व्यवसायको लागि निकालेको थाङ्काहरू 100 रुपियाँदेखि लिएर तपाईँको 1-1.5 लाख 2-4 लाखसम्मको पनि हुन्छ। तर रियली राम्रो थाङ्का लेख्छु भन्नेहरूले चाहिँ उसले चाहिँ एउटा व्यवसायको रूपले नगरिकन उसले भित्री आफूसँग भएको भित्री मन कला निकालेर गर्नेहरूले चाहिँ उनीहरूले चाहिँ क्यालकुलेसन आफ्नो मोल रेट राख्दैन, भित्रीबाट गर्दाखेरि त्यसको प्राइस चाहिँ अब हुँदैन नै, मोटामोटी त्यसको प्राइस हाई पनि हुनसक्छ, कहिलेकाहीँ नो प्राइस।
पहिला अब सानो थियो मार्केट पनि सानो थियो, सबै सानो थियो, अहिले त धेरै भास्ट पनि भइसक्यो। अब चाहिँ अहिले त पहिलाभन्दा धेरै राम्रो छ नि। अहिले बुद्धिज्म पनि त्यति संसारमा बढिरहेछ, त्यस कारणले गर्दा अहिले राम्रो छ, मार्केट त राम्रो छ।
व्यवसायीहरूले राम्रो व्यापार रहेको बताए पनि चित्रकारहरू भने पारिश्रमिक नै कम भएको गुनासो गर्छन्।
बेच्नलाई नै ठुलो समस्या छ। पसलमा लग्यो हामीले, अब ठेट मान्छे त छैन, न सरकारले व्यवस्था गरेको छ न कुनै निकाय नै छ। त्यहाँ लग्दाखेरि एकदम तपाईँको एकदमै उहाँहरूले चाहिँ पेलेर बोलिरहेको हुन्छ। जस्तो अब हाम्रो 10,000 गयो भने उहाँहरूले चाहिँ अब हाम्रो 10,000 गइसकेपछि हामीले त 12,000 भन्नु पऱ्यो। बोल्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, ल 5,000मा ल्याऊ, 6,000मा ल्याऊ भन्नुहुन्छ। लास्टमा हुँदाखेरि कुनै बेला चाहिँ तपाईँको यस्तो हुन्छ कि बाध्य भएर घाटा खाएरै दिनुपर्ने हुन्छ।
थान्का चित्र नेपालको मौलिक कला भएको हुनाले यो बनाउने पेसालाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन थान्का चित्र बनाउने कलाकारहरूले सरकारसँग माग गरेका छन्। क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।